हामीले के पायौँ जीवनविज्ञानमा भने लाखौँ व्यक्तिहरू, एक होइन, दुई होइन, हजार होइन, 10,000 होइन, लाखौँ लाखौँ मित्रहरूको चिनी रोग, ब्लड ग्लुकोजको समस्या या त सकियो या कम भयो, थाइरोइड, मुटुको समस्या, अनि शरीरमा अलि बोसो लाग्ने समस्या, कोलेस्टेरोल हो, ढाडको समस्या, माइग्रेन, टाउको समस्या, मुटुको समस्या, मृगौलाको समस्या, र एकजना दुईजना होइन, लाखौँको संसारभरि हामीले देखिरहेछौँ।
केटाकेटीले किन गर्नुपर्छ?
अब जीवन विज्ञानको इतिहास लेख्नै पर्यो भने लेख्न नसक्ने अवस्था हुन्छ। कसरी लेख्नु? लाखौँ लाखौँ छन्, एक दुईजना भए पो लेख्नु त। र यहाँले हाम्रो प्रयोगशाला भन्छौँ, हाम्रो योगको कक्षाहरू यहाँ कसले सञ्चालन गर्छ?
किन गर्नुपर्छ?
डाक्टर लक्ष्मीनारायणले सञ्चालन गर्छ। एकचोटि हेरिदिनु होला। यहाँहरूको माझमा आज मैले भेट्दैछु जीवन विज्ञानको अर्को प्रशिक्षक पनि आउनुभएको छ, अस्मिता कडवाल। कहाँ हो अस्मिता बसाई? हजुर, यहाँबाट 10 मिनट जति लाग्छ। अनि परमानन्दजी हुनुहुन्छ, जसले लामो समयदेखि सेवा गरिराख्नु भएको छ, अरू मित्रहरू हुनुहोला, यहाँहरूसँग जोडिएर गर्नुहोस्। र विशेष गरी यहाँलाई म के भन्छु भने नि, कोलेस्ट्रोलको लागि कण्ठ ज्योति भन्ने ध्यान विधि छ। अहिले नेपालमा मेडिकल डक्टरहरूले यो ध्यान विधिहरू सिकेर प्रयोग गरेर रिसर्च गर्दै हुनुहुन्छ कोलेस्ट्रोललाई, अनि के अरे उसको यो थाइरोइडको लागि, कोलेस्ट्रोलको लागि, ब्लड सुगरका लागि यी हरेक विधिले काम गर्छन्। तर यसका लागि स्पेसलाइज विशिष्ट विधिहरू पनि छन्। यहाँले प्रयोगशालामा जोडिएर लाभ लिनुहोला। ल, आफू पनि लाभ लिनुहोला, घर परिवारमा लगाउनु होला। दिनको 1.5 घन्टा अब आफ्नो लागि। सानो मान्छेले हात उठाएको छ, एकपल्ट जोरदार ताली। हजुर,
केटाकेटीले यो किन गर्नुपर्छ?
हामी केटाकेटीले यो किन गर्नुपर्छ भन्ने कुरा बाबु, केटाकेटीले किन पढ्नुपर्छ भन त?
किन?
ज्ञान आउँछ, हो कि होइन?
हो।
त्यो त बाहिरको ज्ञान आउँछ। तिमीले योग गर्यौ, ध्यान गर्यौ भने भित्रबाट ज्ञान आउँछ। तिमी सानै उमेरमा भगवान चिन्दछौ, ईश्वर चिन्दछौ, तिमी स्वस्थ हुन सिक्छौ, अरूलाई पनि स्वस्थ हुन सिकाउँछौ। तिम्रो उमेरमा सिक्यौ भने। तिमी कति वर्ष भयो बाबु?
8 वर्ष।
8 वर्ष। तिम्रो नाम के हो?
ईश्वर। ईश्वर।
किशोरलाई जोरदार ताली। ईश्वर, ईश्वरलाई जोरदार ताली, नामै ईश्वर छ। अहिले जीवन विज्ञानमा सबभन्दा कान्छो प्रशिक्षकको उमेर 11 वर्ष हो। कति वर्ष? 11 वर्षदेखि लिएर 78 वर्ष उमेरसम्मका प्रशिक्षकहरू हुनुहुन्छ। तिमी जस्तोले सिक्यो भने त नि सारा संसारलाई सिकाउन सक्छ, हो कि होइन? हो।
हो।
तिमी सानोमै कसरी रोगी नहुने, कसरी प्रोडक्टिभ हुने, कसरी हेल्दी हुने सिक्यौ भने, कसरी खुसी हुने सिक्यौ भने, कसरी तनाव नहुने, तनाव भयो भने के गर्ने त्यो सिक्यौ भने, हेर्नुहोस् त अहिले स्कुलहरूमा सबै ठाउँमा कति धेरै स्ट्रेस छ। मेलाटोनिन सप्लिमेन्ट खानुपर्छ, हो कि होइन? हो। सेरोटोनिन सप्लिमेन्ट कति धेरै खाइरहेछ, अक्सिटोसिन सप्लिमेन्ट कति धेरै खाइरहेछ, डिएमटीको सप्लिमेन्टहरू कति धेरै खाइरहेछ, ती सब बन्द हुन्छ। ठिक छ? तिमीले सबभन्दा राम्रो काम गर्छौ बाबु, तिमीले योग सिकाऊ र अरूलाई सिकाऊ। तर योग मात्रै नसिकाई, योग मात्रै गरेर, योगाभ्यास मात्रै गरेर हुँदैन। योगाभ्यास, प्राणायाम अनि ध्यान, तिनटै कुरा। ठिक छ? तिमी सिकेर सिकाऊ, तिमीले अरूलाई पनि सिकाउन सक्छौ। जीवन विज्ञानमा हामीले नवप्रतिभा विज्ञान भन्ने योग र ध्यान सिकाउने कक्षा छ। संसारभरि 6 लाखभन्दा बढी बच्चा बच्चीले फाइदा लिइसके। तिमी यस्तै बच्चा बच्चीले तिमीले त्यो सिकेर आफूले सिकाउन पनि सक्छौ। You can be the presenter. ठिक छ ईश्वर?
के छ?
I encourage you to be the presenter.
Oh, thank you.
हजुर,
हामीले धेरै जसो आज यसो मैले सुन्दाखेरि चाहिँ यो सबै कुराको केन्द्र चाहिँ मन नै भनिराखेका छौँ, मनसँग जोड्ने कुरा भइरहेको छ। यो मन हो चाहिँ के?
मन के हो? एकदमै मूल परिभाषा बताइदिउँ, बताइदिउँ? हजुर, बताऊ है, छोटो समय लिएर ल। मन सफ्टवेयर हो, शरीर हार्डवेयर हो, आत्मा ह्युमनवेयर हो, तिनवटा कुरा। तर मन कसरी बन्छ भने नि, जब हामी आमाको गर्भमा आयौँ, त्यो शरीर जब गर्भमा आउँछ, करिब करिब 90-92 दिनपछि त्यो गर्भ जुन छ, भ्रूण, त्यति बेलासम्म भ्रूण हुन्छ, त्यसपछि गर्भ बन्छ। त्यो एम्ब्रायो बिस्तारै फेटस बन्न थाल्छ, डेभलप हुन्छ। त्यो क्रममा उसले के पाउँछ भने नि, मस्तिष्कमा उसले विशेष गरी यो मेरुदण्ड, त्यो भ्रूणले मेरुदण्ड प्रयोग गर्छ, स्पाइनल कोर्ड आफू फैलिनलाई। अनि जब उसमा आत्माको प्रवेश हुन्छ, आत्मा प्रवेश गर्छ, त्यसपछि तत्काल उसले के पाउँछ भने नि, यो स्पाइनल कोर्ड र यो ब्रेन, ह्युमन ब्रेन एकदम सानो रहेछ। त्यो आत्मा त विराट हुन्छ। अयम आत्मा ब्रह्मा, आत्मा त ब्रह्मको अंश हो। ममैवांशो जीवलोके जीवभूत सनातना। अनि उसले के गर्छ भने नि, त्यो आफू आत्मा र शरीरको बीचमा शरीरलाई चलाउने संयन्त्रको निर्माण गर्छ, मेकानिजम। त्यो मेकानिजमलाई मन भनिन्छ। त्यो मन सफ्टवेयर हो जसले शरीर रूपी हार्डवेयर चलाउँछ।
गुरुदेव, नेपालीमा भन्ने सफ्टवेयर हार्डवेयर नेपालीमा भनिदिनु भएन आग्रह।
शरीर, हजुर नेपालीमा भनौँ, अब के भनौँ नेपालीमा सफ्टवेयर, मनै भन्छ सफ्टवेयरलाई है। अथवा चाहिँ कम्प्युटर जसरी चल्छ नि, मोबाइल हुन्छ नि, मोबाइल चाहिँ आफूमा के हो, मोबाइल चाहिँ शरीर हो, तर मोबाइल जे जेले चलाउँछ नि, त्यहाँभित्रको प्रोग्रामहरू जे जे कुराले त्यो मोबाइल चलाउँछ नि, त्यो चाहिँ मन हो। र जसले मोबाइल चलाउँछ त्यो चाहिँ आत्मा हो क्या, अर्को भाषामा। त्यसकारणले मनलाई व्यवस्थित गर्यौँ भने सबै कुरा व्यवस्थित हुन्छ। शरीर मनको छाया हो, अझ साइकोलोजीले पनि यही भन्छ, शरीर मनको छाया हो। मुख्य व्यवस्थित गर्नुपर्ने के हो? मन हो। त्यही भएर ऋषिहरूले के भने, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, यदा नाहम तदा मोक्षम यदाहम बन्धनम तदा। हेर, तिम्रो केन्द्र चाहिँ, तिम्रो मूल जरो चाहिँ मन हो है। मनलाई समात, ठ्याक्क मनलाई समात। त्यही भएर हामीलाई मनुष्य भनिएको हो, मनबाट आउने। त्यही भएर मनु भनियो। र त्यही मन शब्द अङ्ग्रेजीमा आएर म्यान बन्यो, वुमेन बन्यो, अङ्ग्रेजी भाषामा प्रवेश गर्यो, त्यही मन शब्द प्रवेश गरेको हो। यहाँले इन्डो युरोपियन ल्याङ्ग्वेजेसहरूको ओरिजिन हेर्नुभयो भने म्यान शब्द चाहिँ संस्कृतको मनबाट आएको भनेर एटिमोलोजिकली भन्न मिल्छ। मित्रहरू, हाम्रो माझमा श्रद्धेय रमेश गुरुदेव र गुरुमा पनि आइसक्नु भएको छ। एकपल्ट जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। अब मेरो विचारमा हामीले कक्षालाई समापन गरौँ। यहाँले दिएको समयमा 2 मिनट बाँकी छ, 2 मिनट बाँकी राखेर दिनु ठिक। हजुर छिटो सोधिहाल्नु त, होइन भने हाम्रो समय सकियो। हजुर
हामी संसारभरि छलिएर बसेका नेपालीहरूमा हजुरहरूले संसार घुमेर देखिराख्नु भएको छ हामी जस्ता अनपढ मान्छेहरू, ताकि ध्यान योग केहीमा नजानिकन अहिलेसम्म नजानिकनै बुढा भएर बितेर होइन बितिनु भएको छ कतिजना नेपालीहरू। र यसमा चाहिँ सबैजनाले नजानिकन आफ्नो समय सकिरहेको समयमा चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ यसरी नगर्नु है भनेर हजुरहरूले छोटकरीमा भन्दाखेरि के चाहिँ हामीहरूले एकदमै सरल भाषामा र विशेष गरी वेस्टर्न कन्ट्रीमा बसेका नेपालीहरूमा चाहिँ छुटिरहेको कुराहरू चाहिँ यो चाहिँ सबै छुट्यो भने यो चाहिँ नछुटोस् भन्दाखेरि के चाहिँ होला हजुर?
कति राम्रो कुरा भन्नुभयो। आहा, त्यो सुन्नु, त्यो भनिसक्यौँ हामीले, योगाभ्यास, प्राणायाम, ध्यान, अरू सबै कुरा छुटे पनि कृपया यति नछुटाइदिनुहोस्।
ध्यान।
तपाईँको घर परिवारको धर्म संस्कृति कहिल्यै बिग्रिँदैन। तपाईँलाई देखेर बच्चा बच्चीले सिकेर कुनै दिन संस्कृत पनि पढ्न थाल्नेछन्, आफ्नो धर्ममा फर्किनेछन्, कहीँ पनि जाने छैनन्। पुरै परिवार स्वस्थ हुनेछ, पुरै परिवारमा समृद्धि हुनेछ र हामीले ऋषिहरूको यो ज्ञानलाई संसारभरि पनि फैलाउन सक्नेछौँ। यति तिनवटा कुरा, योगाभ्यास, प्राणायाम, ध्यान। अब चाहिँ आयोजकको अनुमति लिएर मात्रै होइन, 1:30 बज्यो, त्यस कारणले प्रश्न लिउँ भनेर अन्तिम।
अन्तिम ल उहाँको।
हजुर।
मेरो अन्तिम एउटा प्रश्न छ। जस्तै यो हामी मनको कसरी कन्ट्रोल गर्ने कुरा गर्दैछौँ, यसमा अब जस्तै what is next big thing होइन भनेर एउटा चेज गर्ने खालको मनलाई it is not enough, अझै मैले गर्नु छ होइन, I am not अझै क्यापेबल भएको छुइनँ भन्ने आफूलाई भित्र फिल भइरहेको छ भने त्यसलाई कसरी कन्ट्रोल गर्नु? जस्तै पोजिटिभ कुरामै तर I am not enough, त्यसमा अझै मैले अझै ड्रिभन हुनुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्ने जुन माइन्डले त्यो एकदम चेज गरिरहेको छ भने त्यसलाई कसरी चाहिँ अलिकति होइन कन्ट्रोल कसरी गर्ने?
हजुर, सुन्दर। अब यहाँको प्रश्नको उत्तर चाहिँ हामीले अगाडिको कक्षामा दिनुपर्छ, व्यवहारिक रूपमा, प्र्याक्टिकली। किनभने हामी जे गर्छौँ त्यसबाट हाम्रो इन्टेलेक्चुअल जीवन विज्ञानले जे गर्छ उसको इन्टेलेक्चुअल प्रोग्रेस, इमोसनल प्रोग्रेस, यी सारा कुराहरूमा हामी काम गर्छौँ। किनभने हामी नेपालीहरू जहाँ तहीँ फैलिएका छौँ नि, यहाँले भने चाहिँ भित्र मनभित्र अझै असन्तुष्टि छ, मैले I have not done enough, something more भन्ने छ नि। त्यसको दुईटा स्केल, एउटा बाहिर म कसरी ग्रो गर्ने र भित्र कसरी ग्रो गर्ने, दुईटै कुरा हामीले पक्र्नुपर्छ। भित्र ग्रो गर्न अध्यात्म चाहिन्छ, बाहिर ग्रो गर्न समृद्धि चाहिन्छ। दुईटै कुरा हामीसँग चाहिन्छ। र अहिले प्रारम्भमा अघि हामीले भने चाहिँ यहाँले जीवन विज्ञानको प्रयोगशालामा जोडिएर यहाँले योग, प्राणायाम, ध्यान प्रारम्भ गर्नुहोस्। ती प्रयोगशालाहरूमा हरेक दिन केही न केही तपाईँको लिडरसिपका लागि, तपाईँको ग्रोथ र डेभलपमेन्टका लागि अरू केही मटेरियलहरू आउँदै जान्छन्। र जीवन विज्ञानका कक्षामा एकदमै यी सामग्रीमा हामी काम गर्छौँ, किनभने एकदम contemporary approach to human growth and development हामी लिन्छौँ। त यहाँलाई यसरी हार्दिक स्वागत छ। मित्रहरू, हाम्रो कुराहरू यहाँले प्रेमपूर्वक सुन्नुभयो। यहाँहरू अत्यन्तै वन्दनीय हुनुहुन्छ। हामीले यहाँलाई देख्न पायौँ, यहाँसँग एकछिन पनि आफ्नो प्रेम हृदयको भाव साटासाट गर्न पायौँ र यहाँले हामीलाई जुन स्वागत सत्कार गर्नुभयो त्यसप्रति हामी सदा अनुग्रहित छौँ, हामी ऋणी छौँ। र विशेष गरी समाजका अगुवाहरू, गुरुवर्गहरू यहाँ जो आउनुभएको छ, मातापिताहरू, यहाँहरू सबैलाई धन्यवाद दिँदै विशेष धन्यवाद प्रिय परमानन्दजीलाई र उहाँको सुन्दर परिवार यमुनाजी, ऋषभजी र उत्सवजी, कीर्तिजी। अब यो सेन्टर अमेरिकेयर र त्यसपछि हिन्दू रिसर्च सोसाइटी, जीवन विज्ञान अमेरिका र सबै संस्थाहरूलाई धन्यवाद दिँदै जीवन विज्ञान अमेरिकाका अध्यक्ष सुशील शर्माजी पनि आइसक्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै फेरि छिटै भेट्ने प्रार्थनाका साथ यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि आओस् र यहाँहरूको हामीले पनि धेरै आशीर्वाद लिएर जान पाऊँ र मानव सेवामा अहोरात्र आजीवन लाग्न पाऊँ भन्ने भावका साथ म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु।